हेलो फ्रेन्ड्स, मेरो नाम रञ्जना औस्ती हो र आज म तपाईहरूलाई 15वटा महत्त्वपूर्ण क्विज सोध्न गइरहेको छु। र यदि तपाईहरू लोकसेवाको तयारी वा क्विज कन्टेस्टमा भाग लिइराख्नु भएको छ भने तपाईलाई यो भिडियोले धेरै हेल्प मिल्नेछ र तपाईहरूले एउटा प्रश्नको उत्तर 10 सेकेन्डमा दिनुपर्नेछ। र यदि तपाईहरूले मलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज कृपया मलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिच्न नि नबिर्सनुहोला। अब भिडियोतर्फ लागौँ है त। र आजको पहिलो प्रश्न रहेको छ, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? Option A Arghakhanchi, option B Gulmi, option C Baglung, option D Parbat. र यसको सही उत्तर रहेको छ गुल्मी। र आजको दोस्रो प्रश्न रहेको छ, राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री थिए? Option A 10, option B 15, option C 9, option D 8। र यसको सही उत्तर रहेको छ 10। र आजको तेस्रो प्रश्न रहेको छ, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? Option A euro, option B Jino, option C Bhutanese yen, option D ngultrum. र यसको सही उत्तर रहेको छ नेगुल्ट्रम। र आजको चौथो प्रश्न रहेको छ, सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? Option A Malala Yousafzai, option B Madam Curie, option C Annie Marie, option D Bohoma Lutyens. र यसको सही उत्तर रहेको छ मलाला युसुफजाई। र आजको पाँचौँ प्रश्न रहेको छ, नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्ति भनेर कसलाई चिनिन्छ? Option A Jangbahadur Rana, option B Madan Shamsher, option C Chandra Shamsher, option D Paras Khadka. र यसको सही उत्तर रहेको छ मदन शमशेर। र आजको छैठौँ प्रश्न रहेको छ, सेनामा कुकुरको सट्टा न्याउरी प्रयोग गर्ने देश कुन हो? Option A Sri Lanka, option B Thailand, option C Germany, option D Italy. र यसको सही उत्तर रहेको छ श्रीलङ्का। र आजको सातौँ प्रश्न रहेको छ, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? Option A Switzerland, option B Scotland, option C England, option D Sweden. र यसको सही उत्तर रहेको छ स्विडेन। र आजको आठौँ प्रश्न रहेको छ, टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? Option A Germany, Option B France, option C Turkey, option D Scotland. र यसको सही उत्तर रहेको छ फ्रान्स। र आजको नौौँ प्रश्न रहेको छ, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? Option A Libya, option B Lebanon, option C Saudi Arabia, option D Brazil. र यसको सही उत्तर रहेको छ लिबिया। र आजको दशौं प्रश्न रहेको छ, चीनले तीन सन्तान नीति कहिले लागू गरेको हो? Option A 2021 May 29, option B 2021 May 30, option C 2021 May 31, option D 2021 May 21. र यसको सही उत्तर रहेको छ 2021 मे 31। र आजको 11औँ प्रश्न रहेको छ, नेपालमा पहिलो पटक जनगणना हुँदा प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Jangbahadur Rana, option C Juddha Shamsher, option D Mohan Shamsher. र यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। र आजको 12औँ प्रश्न रहेको छ, सगरमाथाको नयाँ उचाइ कहिले सार्वजनिक गरियो? Option A 2077 Mangsir 21, option B 2077 Mangsir 23, option C 2077 Mangsir 25, option D 2077 Mangsir 29. र यसको सही उत्तर रहेको छ 2077 मङ्सिर 23। र आजको 13औँ प्रश्न रहेको छ, नेपालमा कतिवटा संवैधानिक निकायहरू छन्? Option A 13, option B 14, option C 15, option D 18. र यसको सही उत्तर रहेको छ 13। र आजको 14औँ प्रश्न रहेको छ, आइएमएफको प्रधान कार्यालय कुन देशमा छ? Option A America, option B Switzerland, option C United Kingdom, option D Japan. र यसको सही उत्तर रहेको छ अमेरिका। र आजको 15औँ प्रश्न रहेको छ, युएनओमा सर्वाधिक भेटो प्रयोग गर्ने देश कुन हो? Option A Russia, option B France, option C America, option D United Kingdom. र यसको सही उत्तर रहेको छ रसिया।
र यसै गरी आजको यो भिडियो समाप्त भएको छ। र यदि तपाईहरूलाई मेरो भिडियो मन परेको छ भने यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला र यसै गरी मेरो च्यानललाई सब्सक्राइब गर्न नि नबिर्सनुहोला र बेल आइकनमा थिच्न नि नबिर्सनुहोला। So bye bye guys.